राम खड्का सरले लिड गर्नुभएको इन्टरनेसनल करियर काउन्सिलिङ सेन्टर, त्यसबाट मैले एक्सपिरियन्स गरेको positive things about my study permit application process म सेयर गर्न चाहन्छु। I remember it was May 2017. त्यो बेला I first met Ram sir, and in my first meeting itself I was able to say that यो मान्छे, यो सरको अलि विश्वासिलो, अलि भरपर्दो डकुमेन्टेसन छ, किनभने he gave me the list of documents, not just list of documents, proper explanation, यो डकुमेन्ट किन चाहिन्छ, आइआरसिसीले कसरी लिन्छ, सबै एक्सप्लेन गरेर उहाँ लिस्ट अफ डकुमेन्ट्स मलाई दिनुभएको थियो। एट the same time उहाँको reaction was very energetic when I said that I got admission into UBC. I did on my own, I did not visit anywhere. Then उहाँले, he calls me sir still, उहाँले "विनय सर, तपाईँको भिजा यदि मैले लाउन सकिनँ भने म यो अफिस खोलेको केही काम छैन" भने, I mean, some kind of not over confidence but confidence उहाँले देखाउनु भयो। अनि त्यो बेला त्यो डकुमेन्ट लिएर म, त्यो डकुमेन्ट र इन्फर्मेसन पुरै लिएर म आफ्नो रिजल्ट आइसकेपछि इन्जिनियरिङ कलेजमा गएर ट्रान्सक्रिप्टहरू लिएर, it was July 10 when I came back home from India, that is where I did my engineering. अनि त्यहाँबाट जुलाई 10 10 तारिकमा आउने बेलासम्म, बिफोर म, I mean, result लिन जानुभन्दा पहिला दाइलाई, ड्याडीलाई मैले लिस्ट अफ डकुमेन्ट दिइसकेको थिएँ कि मलाई यो यो डकुमेन्ट चाहिन्छ, आउने बित्तिकै भिसा एप्लाई गर्ने हो, हामीसँग टाइम हुँदैन। Then उहाँले सबै रेडी पारिसक्नु भएको थियो the time I came, but एउटा दुइटा छुटेको कुरा चाहिँ मैले एकचोटि अझ सरसँग कन्सल्ट गरेर सबै कलेक्ट गरेँ। एन्ड then म एक्लै त्यो बेला काठमाडौँ गएर अनि सबै डकुमेन्टहरू सरलाई देखाएँ, "This is what I have, अनि तपाईँले अझ के चाहिन्छ, छुट्यो, मलाई भन्नु।" मलाई याद छ, मसँग सबै financial document, property documents, even नागरिकता, टोटल गरेर 35वटा जति नेपालीमा थियो, सोल नेपाली, जुन कि आइआरसिसीले बुझ्दैन। त्यो उहाँले मलाई, I remember, 2 दिनभित्र, I repeat, 2 दिनभित्र, किन मसँग टाइम कन्स्ट्राइन्ट्स र टाइमको कमी भएको कारणले गर्दा 2 दिनभित्र उहाँले पुरै डकुमेन्टेसन रेडी पार्नुभयो। 35 translation were done on a single day. Financial document including the bank, like property सोइङदेखि लिएर प्रपर्टी भ्यालुएसन, सिए रिपोर्ट, त्यसपछि ब्यालेन्स सर्टिफिकेट सबै विदिन 2 डेज हामीले रेडी पारेर, I mean, उहाँको हेल्पले सबै रेडी पारेर उहाँलाई बुझाएको थियौँ। By the time, I remember, त्यो मान्छे राति 8 बजे final documentation, study permit online documentation सबै गरेर अनि मलाई "This is what you have, if you want to double check, do it" भनेर उहाँले पुरै डकुमेन्टेसन 2 दिनभित्र एकदम quality documentation, detailed explanation, double check, triple check गरेर मलाई दिनुभयो। अनि मलाई के के भन्नुभयो भन्दाखेरि, "विनय सर, एकचोटि घरमा लानु, कोही सिनियरसँग बसेर एकचोटि सबै रिभ्यू गर्नु, भोलिपल्ट गएर डकुमेन्ट सब्मिट गर्नु।" त्यो डकुमेन्ट सब्मिट गर्दाखेरि म आफ्नो दाईसँग बसेर, 5 मिनट्स वाकिङ डिस्टेन्समा मेरो दाईको अफिस थियो, अनि त्यहाँबाट सबै डकुमेन्ट क्लियर गरेर अनि भोलिपल्ट गएर सब्मिट गरेको। उहाँले मेन फोकस गर्नुभएको स्टेटमेन्ट अफ पर्पज। त्यसमा मैले आफै पनि मोर देन 6 मन्थ्स काम गरेको थिएँ, but he appreciated it. चाहिने कुरा उहाँले एडिट गर्नुभयो, मेड it a final go. त्यति भइसकेपछि it was all about waiting. 6 weeks लाग्यो मलाई मेडिकल सर्टिफिकेटको आउनको लागि, मेडिकल रिक्वेस्ट। 6 मन्थ्सपछि उहाँले विदाउट मी टेलिङ he उहाँले आफै बुक गरिसक्नु भएको थियो सबै। अनि "विनय सर, मेडिकल आएको छ, मेडिकल गर्न आऊ" भनेर मेडिकल गऱ्यौँ, आयौँ, but still it took मेरो 65 days to take a visa. This is where his real role and his real leadership and guidance came in. September 22 morning मेरो भिजा एप्रुभ भएको, तर मसँग रियल डकुमेन्टेसन थिएन which I can carry, passport पनि केही थिएन। Then इभिनिङमा उहाँले मलाई के भन्नुभयो, "विनय सर, तपाईँको बेलुकामा एनिवे तपाईँको इभिनिङसम्म टोटल डकुमेन्टेसन या इमेल आउँछ भिएफएसबाट that will say your passport is ready to pick up. तपाईँ यदि यही सेमेस्टरमा गएर पढ्न चाहनुहुन्छ भने तपाईँ त्यहाँबाट घरबाट निस्किनु, अनि त्यसपछि निस्केर भोलि दिनभरिमा म तपाईँलाई हेल्प गर्छु, म सबै भएको क्षमता लाएर तपाईँलाई हेल्प गरेर सबै काम गराउँछु। के के काम बाँकी थियो भन्दाखेरि पासपोर्ट एक्सेप्ट, पासपोर्ट गएर कलेक्ट गर्नु पऱ्यो, ट्रान्सलेसन, त्यसपछि मनी एक्सचेन्ज बाँकी थियो, टिकट काटेकै थिएन, सपिङ केही गरेकै थिएन, because I was all waiting for the visa। त्यो भिजा नआएसम्म केही नगर्ने भनेर बसेको मान्छे हो। अनि चाहिने जति सपिङ अलिकति गरेको थियो, टोटल सकेको थिएन। अनि त्यसपछि अब त्यहाँ जाँदाखेरि प्रब्लम के भयो भन्दाखेरि 1 बजेभन्दा पहिला पासपोर्ट तिनीहरूले कलेक्ट गर्नु नदिने रहेछ, भिएफएसको रुल। अनि सरको एक्सपिरियन्सले होला, सरको नलेजले होला, उहाँले "विनय सर, तपाईँ एउटा मैले टिकट काटिसकेको स्याम्पल पठाइदिन्छु, त्यसलाई प्रिन्ट गर्नु, मेरो 6 बजे फ्लाइट छ भन्नु, अनि एउटा लेटर लेख्नु, they will make an exception and give it you। अनि त्यो एक्सेप्सन त्यो गर्दाखेरि ठ्याक्कै मैले 12 बजेभन्दा पहिला आफ्नो पासपोर्ट कलेक्ट गर्न पाएँ। पासपोर्ट कलेक्ट गरिसकेपछि विथ सरप्राइज राम सरले फोन गरेर, "विनय सर," राम सरको दाजु हु वर्क्स विथ हिम, उहाँलाई उहाँले नेपाल टुरिज्म डेभलपमेन्ट ब्याङ्कमा लाइनमा लगाइसक्नु भएको रहेछ। यस्तो पसिना पसिना थियो एकदम, I mean, it was too hot। अनि उहाँले चाहिँ "तपाईँ सिधै टुरिज्म डेभलपमेन्टमा ब्याङ्कमा जानु, मेरो दाजु त्यहीँ छन्, उहाँ लाइनमा छन् अहिले, अनि लाइनमा हुनुहुन्छ, तपाईँ गएर पासपोर्ट दिनु, करेन्सी एक्सचेन्ज हुन्छ, अनि त्यसपछि तपाईँ सिधै टिकट काट्न जानु। त्यो नि सरले पहिल्यै मिलाइसकेका रहेछन्। अनि म त्यहाँ गयो, करेन्सी एक्सचेन्ज पनि भयो। अनि it was like 3:30, 3:30मा सकेर अनि बेलुका 4 बजे, 4:30मा म गएर टिकट काट्ने ठाउँमा टिकट लिएर अनि it was about 7 PM I reached home। It was too bad to say कि मैले राम सरलाई जानुभन्दा पहिला भेट्न नि सकेन, who played very important role in getting all this things sorted out। अनि त्यो बेलासम्म 7 बज्यो। अनि when I reached home, my all shopping was done। My brother, my dad, my mom, they fixed all the things। Sir ब्यागमा के छ मलाई थाहा छैन, मलाई मात्रै यति थाहा छ कि मेरो साइड ब्यागमा I have my passports and the documents that I need जानको लागि। अनि त्यसपछि I had my flight at 11। So overall, if you see, within 12 hours everything was done। Not even 12 hours, from 10 to 4, 6, 6-7 घन्टामा सबै डकुमेन्टेसन रेडी पारेर, सबै फर्मालिटी लिगली प्रोसेस कम्प्लिट गरेर म फ्लाइटमा उडेँ। अनि त्यति भइसकेपछि there I definitely see the role of his, उहाँको proper documentation, real mindset र helpful nature। That is what you need in a person and that is how a business grows। अनि उहाँले त्यो सक्सेसफुल्ली गर्न सक्नुभएको छ। अदर देन that, यहाँ आइसकेपछि पनि he did not stop helping me। म 2019 नोभेम्बरमा म यहाँको पर्मानेन्ट रेसिडेन्टको लागि एप्लाई गरेको मान्छे हो। त्यो बेला 2017मा जुन नोटरी पब्लिकको एक्सपायरी डेट हुन्छ, सम अफ the important डकुमेन्ट्समा expired भइसक्यो। For example, date of birth, क्यानाडाले that is one of the most, date of birth certificate क्यानाडाको लागि मोस्ट इम्पोर्टेन्ट कुरा हो। अनि त्यसको लागि उहाँले चाहिँ मसँग थिएन, एक्सपायर्ड थियो। I just texted him। मैले उहाँलाई मेसेन्जरमा, फेसबुक मेसेन्जरमा एउटा टेक्स्ट गरेको, "सर, त्यो पहिला जुन डेट अफ बर्थ सर्टिफिकेट थियो, मलाई फेरि चाहिन्छ।" उहाँले "ल ठिक छ, स्याम्पल पठाउनु, म गएर पठाइदिन्छु।" Within an hour I got that। अनि त्यसपछि पिआरमा पनि उहाँले हेल्प गर्नुभयो। Even the other than that, अहिले पनि उहाँले फोन गरेर, he stays in the same city than that I do, अहिले पनि फोन गरेर के छ, every week, at least once a month हाम्रो कुरा हुन्छ। So overall, if you see as a person, he is very helpful and he does everything that he have in his capacity अरूलाई हेल्प गर्नको लागि। इफ त्यस्तो मान्छेले यदि कुनै कन्सल्टेन्सी अन गर्दैछ भने अफकोर्स that leadership उहाँले सबैमा बाँड्नु भएको छ। अनि त्यहाँ भएभरिको सबैजना एकदम हेल्पफुल हुनुहुन्छ, as far as I know। अनि त्यसपछि त्यो म कन्फिडेन्टली भन्न सक्छु, not just I know, because that is the level of help that I received। So for that, from this video म राम सरलाई thank you भन्न चाहन्छु, because with your help I achieved everything that I wanted in half of the time that I had planned। मैले प्लान गरेको आधी टाइममा I have everything that I wanted, that I expected after, before coming to Canada and after coming to Canada।
So thank you, Ram sir.